नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नेतृत्व मात्र चयन गरी 6 महिनाभित्र नीति महाधिवेशन आयोजना गर्ने र आवश्यक निर्णय लिने निष्कर्षमा पुगेको थियो। त्यसको लामो समयपछि नीति महाधिवेशनका रूपमा महासमिति बैठक समेत बस्यो। महासमिति बैठकमा केन्द्रीय समितिको तर्फबाट 5वटा प्रस्ताव प्रस्तुत गरिएको थियो। नेपाली कांग्रेसको महासमिति बैठक सकिएको लगभग 5 महिना बितिसकेको छ, तर बैठकमा निर्णय कार्यान्वयनमा कांग्रेस उदासीन देखिँदै आएको छ। आफ्नो निजी जीवन, घर परिवार, वैयक्तिक स्वार्थ र खुसी सबै परित्याग गरेर दल विशेषको सदस्य भएका व्यक्तिहरूलाई आफू सदस्य रहेको संस्थाले नै बारम्बार दुर्व्यवहार गरेको रूपमा यसलाई कांग्रेस नेता कार्यकर्ताहरूले बुझेका छन्। केन्द्रीय समितिबाट महासमितिमा पेश भएका प्रस्ताव पारित गर्ने गरी बैठक समेत बसेको भए पनि सहमति जुट्न सकेको छैन। खास गरी महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको प्रतिवेदनमा नेताहरू दुई धारमा बाँडिएका छन्। एक पक्ष जस्ताको तस्तै पारित गर्नुपर्ने पक्षमा रहँदा अर्को पक्ष भने त्यसलाई परिमार्जन गर्नुपर्ने पक्षमा देखिएको छ। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले सहमति जुटाउने प्रयास गरेको भए पनि त्यो प्रयास हालसम्म सफल हुन सकेको छैन। सहमति जुट्न नसकेपछि सभापति शेरबहादुर देउवाले महामन्त्री द्वयले महासमितिमा ल्याएको प्रस्तावका केही प्रावधानलाई नरम बनाएर पास गर्ने रणनीति अख्तियार गरेका छन्। महामन्त्री द्वयले ल्याएको सांगठनिक र समसामयिक प्रस्तावमा उल्लेख चुनावी गठबन्धन, 15औं महाधिवेशनको मिति, नेताहरूको बहिर्गमन पोलिसी लगायत विषयमा कुरा मिल्न सकिरहेको छैन। सभापति देउवाले यिनै प्रावधानलाई केही नरम बनाएर पारित गर्ने रणनीति अख्तियार गरेका हुन्। पार्टी संगठन र केन्द्रीय समितिमा देउवाको झण्डै 2/3 पकड छ। देउवाले नचाहेको विषय पारित हुन सम्भव छैन, तर उनले पेलेर जाने भन्दा पनि सहमतिमै यसलाई मिलाउने प्रयास गरिरहेका छन्। केन्द्रीय समिति बैठकमा संस्थापन निकटका धेरै प्रभावशाली नेताले महासमितिदेखि केन्द्रीय समितिसम्म आइपुग्दा पनि महामन्त्रीद्वयले पार्टीका रणनीतिक विषयलाई पपुलिस्ट बनाउन खोजेको भनिरहेका छन्। दुवै महामन्त्रीको प्रस्तावका विवादित विषयलाई भोटिङ गराएर फेल गराउने अनुकूलता सभापति देउवालाई छ, तर सभापतिले भाषा नरम बनाएर जान खोजिरहेका छन्। शनिबार पदाधिकारी तहको बैठकबाट विवादित विषय मिलाएपछि आइतबार केन्द्रीय समितिको बैठक बस्ने र महासमितिको प्रस्तावलाई सर्वसम्मतिमा पारित गर्ने तयारी कांग्रेसले गरेको छ। सभापति देउवाले 15औं महाधिवेशन तोकेर 2082 मङ्सिरमा राख्न मानसिकता बनाएका छैनन्। त्यतिखेरसम्म विधान अनुसारको नियमित 4 वर्ष मात्रै पूरा हुनेछ, तर विधानले दुई पटकमा 6-6 महिना गरी 1 वर्ष र संविधानले विशेष परिस्थितिमा 6 महिना थप्ने अधिकार दिएको छ। देउवा सकेसम्म बढी समय पदमा रहन चाहन्छन्। यसअघि महामन्त्री गगन थापाले चुनावी गठबन्धनको विरोध गर्दै रुख चिन्हमा मात्र भोट हाल्ने व्यवस्था गर्ने प्रस्ताव गरेका थिए। केन्द्रीय समिति बैठकमा आएको उनको प्रस्तावमा यो भाषा नरम बनेर आएकाले समस्या नभएको बुझाइ नेताहरूको छ। तर अर्का महामन्त्री विश्वप्रकाश शर्माले राज्य र पार्टीका विभिन्न ओहदाबाट कहिले विश्राम लिने भनेर गरेको प्रस्तावका बुँदा सबैभन्दा विवादित बन्न पुगेका छन्। शर्माले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री र सांसदका लागि क्रमशः 1, 2, 3 र 4 पटकको बहिर्गमन प्रस्ताव ल्याएका छन्। केन्द्रीय समितिबाट यसलाई पास गर्नुपर्ने उनको अडान छ, तर यो विवादित, सतही र हचुवा भएको नेताहरू बताउँछन्। यदि पहिलेदेखिकै कार्यकाल गणना हुने हो भने कांग्रेसमा अब देउवा प्रधानमन्त्री र सभापति बन्न पाउने छैनन्। थुप्रै नेता मन्त्री र सांसद बन्न पाउने छैनन्। सभापति देउवा मात्र होइन, महामन्त्री गगन थापा समेत शर्माको प्रस्ताव अनुसार अब सांसदमा उठ्न पाउने छैनन्, किनकि उनी अहिलेसम्म 4 पटक सांसद भइसकेका छन्। यसैले शर्माको प्रस्तावको यो अंशका सम्बन्धमा केन्द्रीय समितिमा सबैभन्दा बढी विरोध भएको छ। नरम भाषा राखेर पास गर्ने रणनीति बनाएका सभापति देउवा कसरी अघि बढ्छन् त्यो भने समयले नै देखाउनेछ।